आज आइतबारको दिन, अब यो असार महिनाको अन्तिम आइतबार हो यो। र हाम्रो कार्यक्रम चाहिँ प्रत्येक आइतबारको दिन 12 बजेको समाचारपछि आउँछ, 1 बजीसम्म रहन्छ। र अहिले हाम्रो स्टुडियो घडीमा 12 बजेर 10 मिनट गएको छ। हामी सङ्घीय राजधानी काठमाडौँको लाजिमपाट स्थित इमेज परिसरबाट बोलिरहेका छौँ। र तपाईँहरू रेडियो सेटमा 97.9 मेगाहर्जमा र इन्टरनेट अनलाइन मोबाइल एप अहिले विश्वभरि नै सुन्न सक्नुहुन्छ, इमेज एफएम सुन्दै हुनुहुन्छ। र अहिलेको कार्यक्रमको विषयवस्तु भनेको चाहिँ अलिकति मूलधारको विषयभन्दा अलिक फरक हो, वैकल्पिक विषयवस्तु हो। यसमा हामी अर्थ राजनीतिका विज्ञान प्रविधिका कुराहरू गर्दैनौँ, त्योभन्दा अलिकति फरक धारको कुरो, विशेष गरेर पूर्वीय दर्शन र यसको जीवन प्रणालीले आत्मसात गरेको ज्योतिषशास्त्रको कुरोलाई चाहिँ जोड्छौँ। अब ज्योतिषशास्त्रमा फलादेश गर्ने कुरोहरू पनि छन्। अब फलादेशको लागि नेपालमा त विशेष गरेर यो माताहरूले होइन, झाँक्रीहरूले पनि फलादेश गर्छ। अब विश्वमा पनि साइकिक रिडरहरू भन्ने हुन्छ, ट्यारो रिडिङ भन्ने हुन्छ होइन, त्यसै गरी यो क्रिस्टल गेजर भन्ने हुन्छ। अन्य विदेशतिर पनि त्यसको प्रथाहरू छ। तर हामी कहाँ चाहिँ एउटा बहुत अनौठो खालको नियम छ। आकाशमण्डलमा घुमिरहेका ग्रहहरूको गणित गर्ने, ती ग्रहहरूको उदय अस्तका कुराहरू पनि गर्ने, त्यो ग्रहहरूमा जस्तो विशेष सूर्य चन्द्रमा चाहिँ लाग्ने ग्रहणको पनि हामी कुरो गर्छौँ। र हाम्रो केही सामाजिक आस्थाका मूल्यका मान्यताका कुराहरूसँग पनि ज्योतिषशास्त्रको प्रयोग छ। त्यसमा एउटा यो सनातन धर्म र त्यसका अनुयायीहरूको लागि चाहिँ अलिकति अनौठो प्रसङ्ग छ। आजबाट, आज बिहान 7 बजेबाट ठ्याक्कै 5 दिनको लागि चाहिँ धनिष्ठा पञ्चक छ। यो धनिष्ठा पञ्चकमा त्यहाँ अन्य कुराहरू पनि छन्। ती सबै कुराहरूमा सबभन्दा अनौठो कुरो चाहिँ हाम्रो गरुड पुराणमा एउटा व्याख्या गरेको छ। यो समयमा कसैको दाह संस्कार गर्नु पर्यो भने प्रतीकात्मक रूपमा उत्साहित गरेर 5वटा पुर्याउनु पर्छ भन्ने एउटा बहुत अनौठो अवधारणा छ। र त्यो अवधारणामा हुन त अब यी आस्थाका कुराहरू हुन्, त्यस्तो कानुनी र वैज्ञानिक कुराहरू त होइनन्। कसैको दाह संस्कार गर्नु पर्यो भने प्रतीकात्मक रूपमा अब क्षेत्री बाहुनहरूले कुशको बनाउँछन्, कसैले के बनाउलान्, कसैले के बनाउलान् है, त्यो पनि छ। त्यो चाहिँ अब आज बिहान 7 बजेदेखि 5 दिनसम्मको लागि धनिष्ठा पञ्चक छ। अब पञ्चकको समय अवधिमा अन्य केही कुराहरू पनि छन्, जस्तो कि यो बेला चाहिँ अब घर छाउनु हुँदैन होइन, काठका चिर्नु हुँदैन, खर काट्नु हुँदैन भन्ने कुराहरूदेखि लिएर विशेष गरेर निर्माणसँग सम्बन्धित कार्यहरू गर्नु हुँदैन भन्ने छ। त्यसको साथसाथै इन्धनसँग सम्बन्धित कामहरू पनि गर्नु हुँदैन भन्ने छ। अनि दक्षिण दिशाको यात्रा पनि गर्नु हुँदैन भन्ने छ है। प्राय हामीले चाहिँ यो मैले प्राय मान्छेहरूको प्रतिक्रिया बुझ्न मेरो फेसबुकतिर ट्विटरतिर पनि यसो सर्च गरेर हेर्नु होला, मैले बेला बेला पोस्टहरू गरिरहेको हुन्छु। यो पञ्चकको समय अवधिमा अरू देशतिर त अब त्यति हामी याद गरेनौँ, हाम्रो नेपालमा चाहिँ हल्का सवारी दुर्घटनाहरू अलिक बढेको भेट्छौँ हामीले है। त्यसपछि अर्को एउटा फाइनेन्सियल एस्ट्रोलोजी या एस्ट्रो इकोनोमिक्स भन्ने छ, त्यसले अर्थनीतिको कुरा पनि गर्छ। त्यो बेला विशेष गरेर यो पञ्चकको समय अवधिमा सेयर बजार या कमोडिटी बजार या तपाईँको अब विशेष गरी कमोडिटीमा गोल्ड र सिल्भरको नै बढी कुरा हुन्छ है। त्यो बजार चाहिँ अलिकति अपोजिट हुन्छ भन्ने एउटा स्कुल अफ थट छ। जस्तो बढिरहेको बजार चाहिँ घट्न सक्छ, घटिरहेको बजार चाहिँ बढ्न सक्छ भन्ने छ। त्यो कुरोहरू पनि प्रायः मैले मेरो सामाजिक सञ्जाल फेसबुक ट्विटरतिर पनि राखेको हुन्छु र रेडियोमा पनि अब प्रसङ्ग उठेको बेलामा मैले त्यो जोड्ने गरेको हुन्छु। र तपाईँहरूले मलाई अब यसो फेसबुकतिर ट्विटरतिर हेर्नुभयो भने डाक्टर सुनिल सिटौला भनेर टाइप गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। त्यसै तपाईँ युट्युबमा पनि यसो हेर्नुहुन्छ भने मेरो नाम डाक्टर सुनिल सिटौला भनेर टाइप गरेर त्यहाँ युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले कार्यक्रम अवधि चाहिँ अब विशेष गरी हामीले फलित ज्योतिषका कुराहरूलाई नै बढी मान्छेहरूले इन्ट्रेस्ट लिएको देख्छौँ है। फलित ज्योतिषमा फलादेश गर्ने कुरामा अब हाम्रो जन्ममिति र समयको आधारबाट एउटा छ, त्यसपछि प्रश्नको अर्को छ र त्यसपछि अर्को भनेको शकुनको पनि छ। अहिले कार्यक्रम अवधिमा चाहिँ अब यो जन्मको र प्रश्नको नियम चाहिँ लिन सकिन्छ। तपाईँलाई आफ्नो जन्ममिति समय थाहा भएको अवस्थामा हामीलाई अहिले प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ 400 1724मा। अलिकति प्राविधिक रूपमा मैले अङ्ग्रेजहरूले बनाएको यो सफ्टवेयर युज गरेको हुनाले मलाई अङ्ग्रेजी जन्ममिति भनिदिँदा सजिलो, नभए विक्रम सम्वत भन्दा नि हुन्छ, म त्यसलाई कन्भर्ट गर्छु है। 400 1724। कोही आउनु भएको जस्तो लाग्यो, को हुनुहुन्छ हेरौँ है त। हेलो।
हजुर नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
यो।
काठमाडौँ दक्षिणकालीबाट।
दक्षिणकालीबाट। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो छोराको।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2072 साल 4 महिना 6 गते। अनि ऊ दिउँसोको 2:15 बजे डेलिभरी भएको।
एकछिन है, साउन महिनाको 6 गते है।
हजुर
पर्खनुहोस् है त, साउन महिनाको 6 गते 72 साल भनेपछि 22 जुलाई 15 रहेछ, भैँचा लागेको बेला जन्मिया रहेछ होइन।
हजुर।
जुलाई 22 2015 कति बजीतिरको जन्म भयो? 2 कति भन्नुभयो दिउँसो?
यो दिउँसोको 2:15 बजेतिर।
ल ठिक छ, काठमाडौँभित्रै हो नि होइन?
हजुर।
अब यो के थरी हो तपाईँहरू?
हामी नेवार हो, नगरकोटी।
ए ल ठिक छ, तपाईँहरूको त्यो जातोहरू त बनाएर राखेको होला। अब यो त्यसले त खासै असर नगर्ला, कन्या राशि रहेछ होइन।
हजुर हजुर
अनि अहिले त पढ्ने लेख्ने बेला हो,
हजुर।
त्यसले के गर्यो?
अनि पढाइमा पनि उसको ध्यान त्यति छैन होइन।
अनि त्यो त उमेरले हो, त्यो सानो सानो बच्चाले त्यस्तो धेरै तनाव दिनु हुँदैन है।
10 वर्ष त भयो।
ठिक छ, ठिक छ, त्यो सानो बच्चा त्यस्तो तनाव दिनु हुँदैन। त्यो कुरो भन्दा नि मैले कन्सल्टेसन गरेँ चाहिँ अलि टेन्सन पो देला जस्तो, त्यस्तो अलिकति कतिको चकचक छ, अलि चोटपटकहरू लाग्ने।
अस्ति शनिबार भर्खर हेर्नु न, टाउको फुटायो भने ऊ साइकलबाट खसेर।
ठिक छ, ठिक छ, डक्टरले जोड दिइहाल्यो होला नि होइन।
हजुर।
ठिक छ, केही छ भने त्यो अलिकति
अब पनि केही दशाहरू केही त्यस्तो अब होइन।
त्यो अलिकति सेन्सिटिभ रहेछ। यसो गर्नु न, यो चाहिँ अहिले 10 13 वर्ष भने 12 कटेर 13, 13, ए ल ठिक छ, 13 वर्षसम्म चाहिँ हल्का चोटपटकको सम्भावना भइरहन्छ है।
हजुर
त्यो 13 वर्ष कटेपछि त्यस्तो चोटपटकको समस्या चाहिँ नहोला है।
हजुर
त्यसले गर्दाखेरि अब अलिकति तपाईँले 2-3 वर्ष अलिक दुःख चाहिँ दुःखै छ, फुच्चेबाट तनावै हुन्छ है।
हजुर।
यो हाम्रो अलिक ज्योतिषमा अलि सेन्सिटिभ छ क्या, तपाईँले आफ्नो ज्योतिषलाई चाहिँ हेराउनु भएको छ कि छैन?
छैन, उसको चिनाहरू होइन, अनि यस्तो व्रतबन्धहरू चाहिँ गरेकै छैन क्या। न अब जाने गर्ने।
ठिक छ, यस्तो छ तपाईँहरूका अब त्यो के संस्कार छ उसको अलिकति मलाई सेन्सिटिभ के लाग्यो, उसको मङ्गलको दशा चलेको छ होइन।
हजुर
त्यो मङ्गल चाहिँ ठ्याक्कै हाम्रो ज्योतिषको भाषा अलि मृत्यु स्थान भन्छ, त्यहाँ गएर बस्यो भने यो बेला अलिक चोटपटकहरू बढी लाग्ने, अलि आगोबाट खतरा हुने, घाउ खटिरा बढी आउने, यो सम्भावना चाहिँ भइरहन्छ है। यो चाहिँ ठ्याक्कै 12 कटेर 13 लाग्नुसेलसम्म छ, 13 लागेपछि फेरि तनाव दिन्छ तपाईँलाई। ठ्याक्कै मङ्गल सकेर राहु सुरु हुन्छ, राहुको पाला झन् केटाले त झन् झन् उपद्रव भएर आउँछ है।
हजुर।
अलिअलि छोरो चाहिँ तनाव देला जस्तो लाग्यो है।
अहिले धेरै नै धेरै चकचके, अब त्यत्तिकै बस्दा पनि यत्तिकै हातहरू जिउहरू चाहिँ चलाइराख्ने त्यस्तो टाइप।
ठिक ठिक छ, यसो गरिदिनु न। अब यो यस्तै हो कहानी, घर घर कि भने जस्तै हो। अलिकति यो मङ्गल नेगेटिभ रहेछ, मृत्यु स्थानमै बसेको छ, त्यसैको दशा चलेको छ, फेरि जन्मिँदाखेरि टाउकोमा शनि पनि बसेको छ, अलिक फुच्चे हल्का उपद्रव चाहिँ उपद्रव खालकै हुन्छ है।
हजुर हजुर
त्यसले गर्दा अब उपद्रव भयो भने चाहिँ उसको नेचर हो, उसको प्रकृति हो, अब त्यसलाई हामीले दुःख गरेर त केही गर्न सकिँदैन होइन।
हजुर
अब गर्मीमा अब तराईमा जाडो हुन्छ, हिमालमा के तराईमा न्यानो गर्मी हुन्छ, हिमालमा जाडो हुन्छ होइन।
हजुर।
जुलुस निकालेर त्यो जाडो गर्मी हुने, गर्मी जाडो हुने त होइन, त्यो प्रकृति चेन्ज हुँदैन है। आफूले के गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। टाउका शनि छ, मङ्गल बसेको छ, तपाईँ काठमाडौँको नेवारहरू हो भने यसो उसको लागि चाहिँ यो मङ्गलबार शनिबार दिन चाहिँ यसो पूजा गरिदिनु, उसको राम्रो होस् कल्याण होस् भनेर यसो मन्दिरतिर दियोहरू बालिदिने गरिदिनुहोस् न है त।
हुन्छ।
ल त्यति गर्नु। अब तपाईँकोबाट नजिकको ज्योतिषलाई भेट्यो भने उसले झन् बढी जानकारीहरू दिन सक्छ होइन। अब हामीले चाहिँ अलिकति यो सामान्य सोसियल बिलिफ सिस्टमसँग जोडेर नेपालीहरू एभरेज पूजापाठ चाहिँ गर्छन् गर्न चाहिँ है।
हजुर
त्यो चाहिँ अलिकति हल्का मान्छेहरूलाई मनोवैज्ञानिक रूपमा यसो एउटा त्यो अल्मल्याउने बाटो हो। पूजापाठ गरेरै सबै कुरा हुने भए त सबभन्दा धेरै पूजापाठ हामी नै गर्थ्यौँ, हामी नै चिलिम फर्किसक्यौँ होइन। त्यो पनि एउटा मन बुझाउने बाटो हो, त्यो चाहिँ गराइरहनुहोस् है त।
हुन्छ।
हवस् हवस्, ल अहिले हामी छुट्यौँ है त। यो खासै अब चिना देखाउनु चित्त दुखाउनु भन्ने छ, अब यसको त्यस्तो कानुनी र वैज्ञानिक आधार चाहिँ छैन। आकाशमा घुमेको ग्रहले कहाँ मान्छेको भाग्य भविष्य बनाउँछ भन्छन् मान्छे, तर अब यो घटना दुर्घटनाहरू चाहिँ प्रायः ज्योतिष अनुसार भेरिफाई हुन्छ। यो भएको सेन्सिटिभ कन्टेन्ट के हो भने टाउकैमा शनि बसिया छ र फेरि त्यो अष्टम स्थानमा मङ्गल बसिया छ है। त्यो अष्टम स्थानमा चाहिँ मृत्यु स्थान भन्छ हाम्रो भाषामा, आयु स्थान भन्छ। त्यहाँ मङ्गल बस्यो भने उसको आयुलाई चाहिँ अलिक खतरा भइरहन्छ भने हो। फेरि दशा अहिले त्यसैको चल्या भयो, त्यसले अलिक बढी सेन्सिटिभ सेन्सिटिभिटी बढाइदिएको हो। यो ज्योतिषमा दुई तिनवटा स्कुल अफ थट छ क्या। एउटा तपाईँको जन्मिँदाको ग्रहहरूले कस्तो प्रभाव दिन्छ भन्ने कुरो पहिलो स्कुल अफ थट हुन्छ, अनि त्यो ग्रहको प्रभाव चाहिँ कुन बेलामा चाहिँ बढी एक्टिभ हुन्छ भन्ने चाहिँ उसको दशा प्रणालीमा हुन्छ भन्ने स्कुल अफ थट छ। त्यसले गर्दा हामी कहाँ दशा के चलेको छ भन्ने कुरा बहुत इम्पोर्टेन्ट हुन्छ।
दशा प्रणालीमा धेरै भेदहरू छन्। मैले चाहिँ विंशोत्तरी दशा र योगिनी दशा प्रणालीले लिन्छु। यस्तै कुराहरूलाई हामीले यस कार्यक्रममा जोड्छौँ। कोही फेरि आउनु भएको जस्तो लाग्यो, हेरौँ त। एउटा नम्बर फेरि भन्न चाहन्छु म, हाम्रो स्टुडियो 400 1724 है। यसमा फोन गर्ने। अब यो ज्योतिषमा त्यही हो, चिन्ह देखाउनु चित्त देखाउनु भन्छ है। यस्तो यस्तो ग्रह रहेछ, उस्तो रहेछ भनेर भन्ने हो। स्वाभाविक रूपमा भाग्य दुर्भाग्य कुराहरू चाहिँ अलिकति विज्ञान प्रविधिले पनि नगर्ने भएर ज्योतिषी पनि जानुपर्ने हुन्छ। कोही आउनु भएको जस्तो लाग्यो। हेलो।
हजुर सर, नमस्कार हजुर।
नमस्कार नमस्कार। कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म हजुर बौद्धबाट हो।
बौद्धबाट। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
हजुर मेरै हो हजुर।
तपाईँलाई आफ्नो अङ्ग्रेजी जन्ममिति थाहा छ?
हजुर हजुर थाहा छ हजुर।
ल भन्नुहोस् त एकपल्ट।
मेरो 2081 साल के अरे 19 के अरे 81 अनि फेब्रुअरी 13 तारिक राति 8:30 बजे।
81। 13 फेब्रुअरी 1981 राति
8:30।
8। कहाँको जन्म तपाईँको?
मेरो रामेछाप जिल्ला हजुर।
रामेछाप। ल ठिक छ। तपाईँको अब यो
समग्रमा हेरिदिनु पऱ्यो हजुर, दशा ग्रह।
ठिक छ। राशि वृष नै हेर्नुहुन्छ कि अरू नै केही हेर्नुहुन्छ?
वृष हेर्छु सर, वृष।
यो तपाईँको पनि टाउकैमा शनि रहेछ। ज्योतिषहरूले टाउकामा शनि भने दुखी हुन्छ, अलि अभागी हुन्छ, निराशा बढी हुन्छ भन्छ कि अलि निराशा नै बढी छ र तपाईँलाई पनि?
त्यस्तै अस्ति भएर अलि नाकको अपरेसन पनि गऱ्यो हजुर।
त्यही त, टाउकामा शनि बसेपछि अलिअलि गराइहाल्छ।
हजुर।
अब यो दशा भन्ने कुरा तपाईँलाई पनि खासै मजेदार चाहिँ आएको रहेनछ। अलिक त ऋण सिण लाग्ने पो देखाइरहेको छ। के लाइनको मान्छे हो तपाईँ?
म ड्राइभिङ गर्छु हजुर।
ड्राइभिङ गर्ने मान्छेलाई खासै के ऋण लाग्ला र, होइन?
त्यो त अब खर्च भएपछि लागिहाल्छ।
त्यो खर्च त्यो ऋण भने तपाईँको के भन्छ, इङ्ग्लिसमा एउटा शब्द छ ओभरड्राफ्ट भनेको आफ्नो खल्तीको पैसाले पुग्दैन भने के।
हजुर हजुर।
के छ, ड्राइभर आफ्नो हो कि अर्काकै हो?
म अर्काकै गर्छु हजुर।
यसो गर्नु नि, त्यसो भए तपाईँ यसो गर्नु, 26 अगस्त भनेको अर्को भदौसम्मले मुटु दह्रो बनाएर बस्नुहोस्। त्यसपछि आफ्नै काम गर्ने वातावरण पनि पाइन्छ है।
कहिलेसम्म हजुर?
अर्को भदौपछि है त्यो गर्नुहोस्।
ए हजुर हजुर।
अब अर्को एउटा कुरा हेरौँ है त, त्यसले त असर नगर्ला। बच्चा तिनवटा बनाउनु भयो कि दुइटैमा रोक्नुभयो?
दुईवटा दुईवटा हजुर, दुईवटा।
त्यसो त खासै फरक नपर्ला, ठिकै छ। अलिक के पहिला अबोर्सन मिसक्यारेज केही भएको छ र?
मेरो हजुर
बच्चा खेरहरू केही गएको छ?
एउटा खेर गयो।
त्यसमा त्यसैमा दोष कट्यो होला, छोडिदिनु। यी सबै मोटिभेसनल कुरा हो, दोष घट्यो होला, दुइटा बच्चामा ठिकै छ, केही फरक परेन है।
तिनवटामा एउटा फर्स्ट बच्चा चाहिँ बितेको हो, दुईवटा
बुझिसकेँ मैले त्यही थ्योरी भेरिफाई गरिदिन खोजेँ हो। त्यो हामीलाई शङ्का के हुन्छ भने नि, जस्तो अब यो बिचमा कतिपय मान्छेहरूको 12, 18, 16, 20 वर्षबाट भ्याङ कि भ्याङ मर्छ नि दुर्घटना परेर केटाहरू, तिनीहरूमा त्यो लजिकले काम गर्छ क्या।
हजुर हजुर हजुर।
ए यो अब फेरि नेपालीहरू अलिक उग्र क्रान्तिकारी नै हुन् होइन, अब बिचरा ब्याड लक क्या, ब्याड लकको त कुनै ट्रिटमेन्ट हुँदैन है।
ए हजुर
एकजना त्यस्तै चिन्ह हेराउन आउनु भएको थियो, अलिकति तपाईँको अलिक सन्तान स्थान ए मेरो छोरो खतरा छ यहाँ बडी बिल्डर जिम भन्छ, पछि एक्सिडेन्टमा परेर भ्याङ्गै गइदियो कि।
हजुर
त्यसले गर्दाखेरि कतिको धेरै विशेष गरेर 20, 22, 24 वर्ष धेरै केटाहरू दुर्घटना परेर मरेको न्युज आउँछ नि, हो तिनीहरू त्यो सन्तान स्थानमा डिफेक्टिभ हुन्छ क्या।
हजुर
तपाईँ त्यही मैले भेरिफाई गर्न खोजेँ, केही फरक परेन। दुइटा भाका they are good health condition है, त्यसमा चिन्ता लिनु परेन। अब एक वर्ष चाहिँ हल्का अर्काकै काम गर्नु, त्यसपछि आफ्नै दिमाग लगाउनुहोस् है त।
हजुर हजुर। अनि मेरो त्यो बच्चाहरूलाई चाहिँ असर गर्ने नै राखिरहेको छु कि हजुर।
ए बुढा, मैले त्यही कुरा त तपाईँलाई क्लियर गरिदिएको। अब त्यो दुइटा जुन छन् तिनीहरू सुरक्षित छन् क्या, तिनीहरूलाई कुनै खतरा छैन है त। ल बुझ्नुभयो है कुरो है।
ए हजुर बुझ्यो।
ल इन्जोय गर्नु है त। एक वर्ष दुःख गर्नु, त्यसपछि आफ्नै ऋण गरेर आफै घिउ खानु न, किन अर्काको लागि दुःख गर्ने है त।
हस् हजुर।
ल एक वर्ष चाहिँ दुःखै गर्नु है, अरू सालबाट अलिकति आफ्नै सुरु गर्नुहोस् है।
हस्।
ल नमस्कार। ठिकै छ, यो ज्योतिषशास्त्र गुरु यो यस्तै हो है, चिन्ह देखाउनु चित्त देखाउनु भन्छ। ज्योतिषमा खासै नयाँ कुरा केही आउँदैन, देशकाल परिस्थितिमा भइरहेको कुराहरूलाई नै हामीले।